नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राई कलकत्ताबाट फर्किँदा बिहिबार तिनलाई सिलगढीको बाघडुग्रा एयरपोर्टमा भव्य रूपमा स्वागत जनाइयो। यस अवसरमा तृणमूल कांग्रेस अनि गोजामुमो विनयपन्थीका समर्थकहरू धेरै संख्यामा एयरपोर्टमै स्वागत जनाउन पुगेका थिए। यसको साथै तृणमूल प्रार्थी राईलाई दार्जिलिङ फर्किँदा ठाउँ ठाउँमा रोकेर गोजामुमो तथा तृणमूल कांग्रेसका समर्थकहरूले खदामाला लगाइदिँदै स्वागत जनाए। अर्कोतिर तृणमूल कांग्रेसका प्रार्थी अमरसिंह राईलाई पराजित मात्र होइन फोरफिट गराएर पहाडमा अझै गोर्खाहरू जीवित छन् भन्ने प्रमाण दिनुपर्ने गोरामुमो प्रवक्ता निरज जिम्माले बताएका छन्। आउँदो 17औं लोकसभा चुनावमा मिर्जाफरहरूलाई पार्टीले होइन जातिले पराजित गर्ने तिनले सबैसँग आह्वान गरेका छन्। कालचिनी ब्लकको सताली इलाकामा 60 जना अनुसूचित जातिका कृषकहरूलाई आधुनिक पद्धति अनुसार कसरी कृषि गर्न सकिन्छ भन्ने बारे प्रशिक्षण दिइयो। पुण्डेबारी उत्तरबङ्ग कृषि विश्वविद्यालयका डाक्टर सुजित माली र श्यामल शाहले कृषकहरूलाई आधुनिक कृषि पद्धतिबारे विस्तृत रूपमा जानकारी गराए। अलिपुरद्वारमा जिल्ला तृणमूल युवा सभापति समर भट्टाचार्यको नेतृत्वमा तृणमूल प्रार्थी दशरथ तिर्कीको पक्षमा यहाँको नगरपालिका इलाकामा देवलहरूमा लेखेर प्रचार प्रसार प्रक्रिया सुरु गरेको छ। यस अवसरमा काउन्सिलर माम्पी अधिकारी, अजय सरकार, मदन घोष लगायत अन्य प्रमुख नेताहरू साथै कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। भारत भुटान सीमान्त क्षेत्र जयगाउँमा नाका चेकिङ अभियान अवधि पुलिसले बिहिबार अग्नेयास्त्रसहित एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ परेको युवक दलसिंहपाडा निवासी बिक्की गुरुङ हुन् भनी पुलिस सूत्रले जानकारी गराएको छ। पुलिसले बिक्कीको वाहनको डिक्कीबाट लाइसेन्स बिनाको एउटा पेस्तोल र एउटा जिउँदो कारतुस उद्धार गरेको छ। पक्राउ परेका आरोपीलाई बिहिबार अलिपुरद्वार अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाइएको छ। संयुक्त राष्ट्रको सुरक्षा परिषदको बैठकमा चीनले फेरि यसपल्ट पनि भिटोको प्रयोग गरेर आतंकवादी मसुद अजहरलाई बचाएको छ। पुलवामा आतंकी हमलाको दोषी मसुद अजहरलाई ग्लोबल आतंकी घोषित गर्ने भारतको प्रयासलाई विश्वका ठुल्ठुला देशहरूले साथ दिए तापनि चीनले यसपल्ट फेरि भिटोको प्रयोग गरेर भारतको प्रयासलाई असफल बनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी चीनका राष्ट्रपति सी जिनपिङसँग डराइरहेकोले तिनको मुखबाट एक शब्द समेत ननिस्केन भन्दै कांग्रेस अध्यक्ष राहुल गान्धीले ट्वीट मार्फत प्रधानमन्त्री मोदीलाई कटाक्ष कसेका छन्। समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
पापा, पापा,
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। लोकसभा चुनावमा निर्वाचित जलपाइगुडीका तृणमूल कांग्रेस प्रार्थी विजयचन्द्र बर्मन बिहिबार बिहान कलकत्ताबाट जलपाइगुडी आइपुगेपछि यहाँको रोड स्टेसनमा पार्टी कार्यकर्ताले तिनलाई भव्य रूपमा स्वागत जनाए। जलपाइगुडीमा तृणमूल कांग्रेसको जित निश्चित रहेको तृणमूल कांग्रेस प्रार्थी विजयचन्द्र बर्मनले दावी गरेका छन्। अर्कोतिर सिलगढी चम्पासरीको ढकनीकट्टा इलाकामा 39 वर्षीय इनार देवी नाम गरेकी मानसिक रोगी गृहवधुले आत्महत्या गरिन्। इनार देवीको परिवारका सदस्यहरूले तिनलाई झुन्डिरहेको अवस्थामा देखेपछि यसबारे पुलिसलाई जानकारी गराए। घटनाको खबर पाएर प्रधाननगर थाना पुलिसले शवलाई उद्धार गरेर बिहिबार पोस्टमार्टमको लागि उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा पठाइदिएको छ। भारत पाकिस्तानका अधिकारीहरूले करतारपुर कोरिडोरको निर्माण कार्यबारे विचार विमर्श गर्नका लागि आज अन्तर्राष्ट्रिय अटारी सीमा स्थित इन्टिग्रेटेड चेकपोस्टमा बैठक गर्ने भएको छ। उक्त बैठकमा पासपोर्ट बिनै करतारपुर साहिबको दर्शनको लागि अनुमति दिनुपर्ने विषयमा पनि चर्चा गरिने साथै करतारपुर कोरिडोरको नियम कानुनलाई अन्तिम रूप दिने बारे पनि चर्चा गरिने भएको छ। एसजीपीसी लगायत केही सिख संगठनहरूले उक्त माग उठाएको हो। अर्कोतिर कुचबिहारको पुण्डीबारीमा जिल्ला शासक कार्यालयबाट भाजपाले सभा गर्ने अनुमति नपाएपछि बुधबार भाजपा कार्यालयमा पार्टीका कार्यकर्ताहरूलाई लिएर चुनाव प्रचारबारे सभाको आयोजना गरियो। राज्य सरकारले यसभन्दा अघि पनि भाजपाको गणतन्त्र बचाउ यात्रा गर्ने अनुमति नदिनुको साथै चुनाव प्रचारको लागि पनि अनुमति नदिँदा बाध्य भएर भाजपा कार्यालयमा नै बैठक गर्नु परेको बताइएको छ। कुचबिहार जिल्ला शासकले पनि तृणमूल नेताहरूले झैँ बर्ताव गरेको आरोप लगाउँदै तिनी विरुद्ध निर्वाचन अधिकारी समक्ष भाजपाले अभियोग दर्ता गर्ने कुचबिहार जिल्ला भाजपा सभापति मालती राभाले बताएकी छन्। इस्लामपुर थाना अन्तर्गत गुन्जरिया इलाकामा भाजपा नेतालाई केही दुष्कृतिहरूले कुटपिट गरेर गम्भीर रूपमा घाइते बनाएका छन्। स्थानीय मानिसहरूले आशंकाजनक अवस्थामा तिनलाई इस्लामपुर अस्पतालमा लगे तापनि तिनको अवस्था अति गम्भीर रहेकोले गर्दा त्यहाँको डाक्टरले तिनलाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा रेफर गरिदिएको छ। हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समिति पुल बिजनबारीद्वारा दार्जिलिङ जिल्लाको अप्पर रेलिङ शेर्पा गाउँ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान शिक्षक तथा समाजसेवी दिवंगत महेन्द्र शर्माको परिवारलाई श्रद्धाञ्जली पत्र प्रदान गरियो। सङ्गठनको तर्फबाट भूतपूर्व शिक्षक दिवंगत महेन्द्र शर्माकी स्वास्नी पद्मा शर्मालाई पेन्सन साथै अन्य सरकारी सहुलियत खोजी गरिदिने पनि आश्वासन दिएको छ। हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।